भारत र पाकिस्तान आम्ने सामने भइरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जातीय जनगणना गर्ने कुरा अगाडि सारेपछि यो थप पेचिलो बनेको छ। जातीय जनगणनाको कुरा किन उठाए मोदीले र भारत र पाकिस्तान बीच चाहिँ लडाइँ भइहाल्दैन, भारत पछि हट्ने अवस्थामा आइपुग्यो। रुस र चीन पाकिस्तानको पक्षमा उभिसकेपछि भारतलाई तनाव भएको छ भन्ने कुरा समाचारहरू सार्वजनिक भइरहेका छन्। त्यही बीचमा नेपालको राजनीतिमा पनि युटर्न हुने हो कि भन्ने सम्भावना देखिएको छ। भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आएर फर्किएको केही समयमै सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बीचको जुन भेटघाट भयो त्यसले शङ्का बढाएको छ। कतै शेरबहादुर देउबा सत्ताबाट फेरि फ्याँकिँदै त छैनन्, के हुँदैछ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। उहाँसँग यावत विषयमा जान्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अलिकति भूराजनीतिकै विषयमा केन्द्रित भएर संवाद गर्न मन लाग्छ यहाँसँग भेटघाट भयो भने। भारत र पाकिस्तानको विषय झन्झन जटिल बन्दै गइरहेको छ र मोदीले सेनालाई जे आदेश दिए तापनि, ओपन फ्रिडमका कुरा गरे तापनि, पाकिस्तानमाथि हान्छन् भने तापनि उनी त्यो अवस्थामा छैनन्। रुस र चीन पाकिस्तानको पक्षमा उभिने सम्भावना बढ्यो, त्यसकारण मोदी ब्याक हट्ने अवस्थामा पुगे भन्ने चर्चा छ। खासमा के हो? मैले यहाँबाट सुरुवात गरेँ।
म त्यो चाहिँ देख्दिनँ। अहिलेको भारतको जुन यो अहिलेको यो जुन समस्या छ हैन, यसलाई भारतले, मोदीले भनौँ न खास गरी पाकिस्तान टुक्राइदिनेपट्टि लागेको छ जस्तो लाग्छ। लडाइँ गर्नुभन्दा पनि उनीहरूलाई military support, air support, navy support, sea support र ल्यान्ड सपोर्ट गरेर पाकिस्तानलाई कम्तीमा पनि दुई टुक्रा नभए तीन टुक्रा चाहिँ गराइदिने प्लानमा छ जस्तो लाग्छ। त्यही अनुसारले जे जे कदम अहिले चालेको छ, जस्तो पानी डाइभर्ट गरिदिने एक है, दोस्रो चिज तपाईँको व्यापार बन्द गरिदिने, इम्पोर्ट बन्द गरिदिने, एयर ट्राफिक बन्द गरिदिने। यति भएपछि के हुन्छ भनेदेखि बलुचिस्तानलाई यो इन्डस नदीको पानी चाहिँदैन र पख्तुनिस्तान भन्छ जो चाहिँ अफगानिस्तानसँग टाँसिएको हो, पठानहरू जहाँ छन् तिनीहरूलाई पनि खास चाहिँदैन, चाहिने चाहिँ पन्जाब र सिन्धलाई हो। र त्यहाँको जति आर्मी र ब्युरोक्रेसी छ या जुडिसियरीमा छ, कानुनी विभागमा छ, ती सबै सिन्ध र पन्जाबकैबाट 90% त्यसबाट छ। त्यसैले पनि त्यहाँ चाहिँ विद्रोह हुने कारण त्यो पनि हो। त्यसमाथि उनीहरूको अकुपेसनमा भएको, उनीहरूको कब्जामा भएको कश्मीरको जुन भाग छ तिनीहरू पनि असन्तुष्ट छन्। त्यसको मेन कारण चाहिँ व्यापक भ्रष्टाचार हो र पन्जाब र सिन्धमा मात्रै जे जति विकास छ, जे जति लगानी छ, जे जति नोकरी छ, यसैमा कन्सन्ट्रेट भएको हुनाले यो भएको जस्तो लाग्छ मलाई।
अब तपाईँले भनेको जस्तो मोदीलाई यानि कि भारतलाई त्यति सहज छ र पाकिस्तान टुकार्दिन सम्भव छ र पाकिस्तान टुकार्न, किनभने पाकिस्तानको पक्षमा रुस र चीनको जुन कुरा देखिएको छ, रुस र चीन पाकिस्तानको पक्षमा उभिने भएपछि मोदीलाई सहज छ।
छन्
यहाँ त कुरो गम्भीर पो आउँछ त। ब्रिक्सका कुरा छन्, ब्रिक्समा भारत जोडिएको छ, ब्रिक्समा चीन र रुस छन्। चीन र रुसको कुरालाई नागेर मोदीले गर्न सक्ने अवस्था छ?
जति छ, जति छ। अहिले परिस्थिति के छ भने जो पनि यो युद्धमा होमिन्छ या भाग लिन्छ त्यो चाहिँ नष्ट हुने स्थितिमा छ। किनभने अगर चाइना र इन्डिया यो युद्धमा होमियो, फिजिकली होमियो भने यो त थर्ड वर्ल्ड वार भयो, त्यो चाइनाले पनि चाहँदैन। चाइना मात्रै बाँच्ने, भारत सिद्धिने, युरोप सिद्धिने या मिडल इस्ट सिद्धिने भन्ने कुरा पक्कै हुँदैन। सिद्धिँदाखेरि चाइना पनि सिद्धिन्छ। जहाँसम्म रसियाको कुरा छ, जसरी युक्रेनको उसमा न्युट्रल भएर बस्यो भारत, न्युट्रल बस्छ जस्तो लाग्छ मलाई रसिया। किनभने अहिले रसियालाई टिकाउने नै भारत छ। त्यहाँको अधिकांश तेल चाइना र भारतले किनेको छ, युरोपमा त जाँदैन। उसको आम्दानीको मेन स्रोत तेल हो।
अनि यो पाकिस्तानले नै आक्रमण गरेको हो, पाकिस्तानले नै प्रोक्सी पालेको हो, पाकिस्तान मार्फतै क्रस बोर्डर भएर आएको हो भन्ने कुरा ग्यारेन्टी छ र उसले त छानबिनको एउटा न्युट्रल छानबिन आयोगको माग गरिरहेछ त, यो त सामान्य होइन र।
सुन्नुहोस् न, न्युट्रल कसलाई भन्ने? अब दुनियाँमा न्युट्रल भन्ने चिज कोही पनि छैन। अघि तपाईँ रसियालाई न्युट्रल भन्न सक्नुहुन्न, चाइनालाई न्युट्रल भन्न सक्नुहुन्न। सबै आफ्नो आफ्नो स्वार्थ र आफ्नो आफ्नो समस्यालाई र आफ्नो आफ्नो अस्तित्वको लागि लडिराखेको छ। जब दुनियाँ नै आफ्नो अस्तित्वको लागि लडिराखेको छ भनेदेखि तिनीहरू चाहिँ यस्तो किसिमको क्राइसिसमा चाहिँ लडाइँमा चाहिँ अगर पस्छ भने त्यसमा त बिग्रिनु बाहेक सिद्धिनु बाहेक अर्को उपाय छैन। तपाईँलाई म भर्खरको एउटा कुरा भन्छु, हिजो मात्रै यमनबाट हुतीहरू, टेररिस्ट उग्रवादी हुतीहरूले तेल अभिभको एयरपोर्टमा रकेटले आक्रमण गर्यो, त्यहाँको एयरपोर्ट बन्द भयो है। र अरू जति पनि प्लेन्सहरू छन् ती डाइभर्ट भए। भारतबाट गएको एयर इन्डियाको प्लेन डाइभर्ट भएर दुबईमा गयो, दुबईबाट फर्केर आयो, अहिले बन्द छ। तपाईँहरूलाई मैले सुरुदेखि के भनेको थियो उमेश भाइ भनेदेखि, यो चाइना के अरे पाकिस्तान र भारतको लडाइँ होइन, यो कट्टरपन्थी उग्रवादी र टेररिस्टहरूको बिचको लडाइँ। त्यसमा कसलाई एट्याक गरेको छ भने दुईटा सभ्यतालाई अट्याक गरेको छ यिनीहरूले। यो त्यसमा धर्मको आड लगाइदिँदाखेरि धर्मलाई आधार मानेर यी संस्थाहरू, यी कट्टरपन्थीहरू, यी उग्रवादीहरू, यी टेररिस्टहरूले एकता र अरू मुस्लिम्सहरूसँग सपोर्ट लिनको लागि उनीहरूले धर्मको आड लिएको छ। आज भारतमा के भएको छ थाहा छ? भारतका मुसलमान मात्रै होइन, कश्मीरको चाहिँ आजादीको लागि सङ्घर्ष गरेको भन्छ नि पाकिस्तानले, हो कि होइन? त्यहाँ जे हुँदैछ, जे जस्तो काण्ड हुँदैछन् त्यो कश्मीरको आजादीको लागि हो, फ्रिडम स्ट्रगल भन्छ उनीहरूले। त्यसैको लागि जस्तो लस्कर भयो, अरू के के छन् त्यहाँ आधी दर्जन जति सङ्गठन छन्, तिनीहरू के अरे कश्मीरलाई स्वतन्त्र गरेर पाकिस्तानसँग भएको कश्मीरलाई जोडेर एउटा राष्ट्र, स्वतन्त्र राष्ट्र बनाउनको लागि यो स्वतन्त्र सङ्ग्रामको रूप दिएको छ। तर अस्तिको काण्ड भइसकेपछि कश्मीरका सबै मुसलमानले फरुक अब्दुल्ला, अमर अब्दुल्ला जो अहिलेको चिफ मिनिस्टर छ अघि, प्लस मुफ्ती मोहम्मद जो पहिलेको चिफ मिनिस्टर हो, यी सबैले पाकिस्तानको यो कट्टरपन्थी जिहादलाई समर्थन गरेकोमा विरोध गरेका छ। सबैले यो कट्टरपन्थीहरू, यी उग्रवादीहरूको समूल नाश गरेन भनेदेखि अब चाहिँ सभ्य समाज र उजण्ड समाजको बिचको लडाइँ हो भनेको छ। तपाईँहरूलाई मैले अस्तिको उसमा पनि भनेको हो, इजरायलको लडाइँ जुन गरिराखेको लडिरहेको छ इजरायलको लडाइँ र यो लडाइँ सिमिलर छ भने जसरी इजरायललाई त्यहाँबाट समूल नष्ट गरेर यहुदीहरूको सर्वनाश गर्नको लागि यहुदी सभ्यता, यहुदी आस्था, यहुदी संस्कृतिलाई सिद्ध्याएपछि मात्रै यहुदीहरू सिद्धिन्छन् भन्ने हिसाबले जुन किसिमले त्यहाँ आक्रमण भएर लडाइँ भइराखेको छ कैयौँ वर्षदेखि,
होइन, त्यसो त पाकिस्तान आफै पनि आतङ्कवादीबाट पीडित छ, उसले भनिराखेको छ। आतङ्कवादी हमला उसमा पनि हुन्छ, ऊ कैयौँ आत्मघातीहरू त्यहीँ भइराखेका हुन्छन्, ऊ आफै थिलथिलो छ। अनि पाकिस्तानले नै आक्रमण गरेको भन्ने कुनै तथ्य प्रमाण पनि छैन। पाकिस्तानलाई यसरी चाहिँ पेलिरहँदा भारतले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था आउँदैन?
म आउँदैछु त्यसैमा अघि। त्यस्तै अस्तिको कुम्भ मेलाको जुन चाहिँ सनातनीहरूको आस्थाको जुन एउटा सङ्गम भयो, जुन पुनरुत्थान भयो, त्यसैसँग पनि डराएको हो। यदि इजरायलले हमासको, हिजबुल्लाको त्यहाँ कमर नतोडिदिएको भए, त्यहाँ सिरियाबाट असादलाई नभगाइदिएको भए आज पाकिस्तानमा यस किसिमको कन्सन्ट्रेसन हुने थिएन। त्यहाँबाट भागेर आएकाहरूले नेक्स्ट फ्रन्ट खोज्दैछ भारतमा। हेर्नुहोस्, यो त्यहाँका चाहिँ हिजबुल्ला सिजबुल्ला मात्रै छैनन्, के अरे त्यहाँका यो लस्करे तोइबा सोइबा मात्रै होइन। एउटाले त त्यो जुन नरसंहार भयो, त्यहाँ गोलीकाण्ड भयो, त्यसको जिम्मेवारी लिएको थियो, हुने बित्तिकै यो हामीले गरेको भनेर एउटा उग्रवादी सङ्गठनले लिएको थियो, TRF कि के भन्ने थियो। त्यसको 2 दिनपछि त पाकिस्तानी सरकारले नै भनेर त्यो वापस लिनु पर्यो। त्योभन्दा पहिले यो फेरि रिपिट गरेको जस्तो हुन्छ, त्यहाँको CNC commander in चिफले मुनिरले चाहिँ हिन्दू भनेको चिज यस्तो हो, हामी मुसलमानहरूले हिन्दूहरूको नाश गरेन भनेदेखि हामी बस्न पनि सक्दैनौँ, त्यस कारणले हामीले सिद्ध्याउनुपर्छ भन्ने टाइपको जुन भाषण गर्यो, त्यसैले नै प्रमाणित हुन्छ कि यो उक्साको उसैले हो। दुईजना त पाकिस्तानी समातिसके। अब यसलाई मैले भनिदिँदाखेरि तपाईँहरूकामा यहाँ जुन विद्वानहरू हुनुहुन्छ अघि
तपाईँलाई त फेरि भारतको पक्षमा बोल्यो भनेर भनिहाल्छ,
हो त्यही म भन्दैछु नि, यो भारतको भर्सन राख्यो भनेर भन्छन् अघि, होइन मलाई भनौँ त्यसमा मलाई के फरक पर्छ, तर सेतोलाई कालो, सेतो मैले भनिदिँदाखेरि नमान्नेलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
रको एजेन्ट नै भन्छन् तपाईँलाई त्यहाँ। तर नि एउटा लडाइँ ल ठिक छ, चल्यो, आतङ्कवाद विश्वको समस्या हो, त्यो पनि हामीले मान्यौँ, पाकिस्तानतिर निशाना तेर्साए त्यो पनि मान्यौँ। तर लडाइँ भइसकेपछि जुन आकाशमा हवाई रुट पनि बन्द गरिदियो, ल ठिक छ, त्यो पनि मान्यौँ। माथिबाट बगेको पानी तल जानलाई रोक्न कोहीले सक्छ? पानीको त्यो प्राकृतिक बहावलाई रोकेर चाहिँ रोक्न सक्छ भारतले? जस्तो सिन्धु ल सम्झौतालाई उसले रद्द गर्ने कुरा गर्यो, सिन्धु नदीको पानी म पाकिस्तानमा जान दिँदैन भनेर रोकेर त्यो नदी थुन्न सक्ने सम्भावना हुन्छ? हामीले भारतलाई पानी दिँदैनौँ भनेर नेपालले पानी थुन्न सक्छ?
एउटा कुरा सुन्नुहोस्, हाम्रो मरिन डाइभर्सन बनाएको छ कि छैन? नदी एक ठाउँबाट अर्को ठाउँ हो कि होइन?
सुनकोशी मरिन डाइभर्सन छ,
हाम्रै नेपालमा भइराखेको छ, उनीहरूले अलरेडी ड्यामहरू बनाइराखेको छ नि त्यहाँ।
तर बर्खामा हामीले त्यो पानी भारतले खोल्दैन भनेर चिच्याउनु पर्ने, रुनुपर्ने अवस्था छ नेपाल डुब्दाखेरि।
सुन्नुहोस् न, त्यसको लागि तपाईँ छिमेकमा बसेर घर टाँसिएर जब तपाईँ बस्नुहुन्छ भने तपाईँले आफ्नो फोहोर उता फाल्ने, उसले आफ्नो फोहोर यता फाल्ने भयो भनेर भने तपाईँहरूसँग लडाइँ त हुन्छ नि। त्यो फोहोरको गाडी आउँदाखेरि त्यसमा दुइटैले आफ्नो आफ्नो फोहोर हालेदेखि त झगडा हुँदैन होला नि। तपाईँ न्यु खोज्नुहुन्छ त त्यसको केही जवाब छ भनेको। तपाईँहरूले जुन भन्दै हुनुहुन्छ यो पाकिस्तानलाई को आर्मीको ढाड नभाँचिकन त्यहाँबाट उग्रवादी सिद्धिँदैन। किन भन्नुहुन्छ भने त्यहाँबाट जङ्ग हारेका मिडल इस्टबाट, खाडीबाट तिनीहरू त्यहाँ कन्सन्ट्रेट हुँदैछन्। यो लडाइँ, फेरि म भन्छु, यो लडाइँ त्यहाँसम्म सीमित भएन, पाकिस्तानसम्म सीमित भएन र उनीहरूले त्यहाँबाट भागेर अर्को ठाउँबाट चाहिँ फेरि भारतलाई एट्याक गर्नको लागि नेपाललाई प्रयोग गर्यो र त्यसमा चाइनाले साथ दियो। उसले साथ के दिन्छ? कनेक्टिभिटीको साथ दिन्छ, हो कि होइन? उडेर आउन त पाएन, अनि चाइनाबाट लिएर आएर ल्यान्डबाट जमिनबाट पनि यहाँ चाहिँ तिनीहरूको बेस बनाइदियो भनेदेखि त्यस बेलामा नेपाल आफै रणभूमि हुन्छ, कुरुक्षेत्र हुन्छ। म त्यो चिजको वार्निङ गर्दैछु, त्यो चिजको लागि तपाईँहरू सजग बस्नुहोस् भन्दैछु। यो सरकारले त गर्दैन नि। तपाईँ भन्नुहोस् त, हाम्रै प्रधानमन्त्रीले आफ्नो अफिस, पार्टी अफिसको कार्यक्रममा, मिटिङमा म भारतलाई देखाइदिन्छु भनेर चाहिँ भन्नुभयो कि भन्नु भएन?
भन्नु
नभनेको भए शङ्कर पोखरेलले चाहिँ त्यो भनेको होइन भनेदेखि भनेर चाहिँ आफ्नो पार्टीको वक्तव्य किन निकाल्नु पर्यो? स्पष्टीकरण सत्यता थियो र पो गर्नु पर्यो त। भोलि त्रिभुवन एयरपोर्ट चाहिँ चाइनाको अन्डरमा दिएर या चाइनाको प्रभावमा परेर त्रिभुवन एयरपोर्ट, के अरे पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट चाहिँ मिडल इस्टका यी उग्रवादीहरू, यो त यिनीहरूको त अन्तर्राष्ट्रिय जाल छ नि। ट्विन टावर अमेरिकामा गएर पड्काउने त अमेरिका नै मुसलमान थिए नि त, हो कि होइन? त्यहाँ गएर म्यानिपुलेट गर्ने, अर्गनाइज गर्ने पो यहाँबाट गएका थिए त। सुडानमा छ कि छैन धार्मिक द्वन्द्व? अफ्रिकामा छ कि छैन? अफ्रिकाको अरू देशमा छ कि छैन? बङ्गलादेशमा चलिराखेको छ कि छैन? नेपालमा अस्ति वीरगन्जमा भयो कि भएन? के हो त्यो? तपाईँलाई जब कोरोना, तपाईँ कोरोनाकै इक्जाम्पल लिनुहोस् न, कोरोना एक ठाउँबाट सुरु भयो, सबै देशमा फैलियो कि फैलिएन? कुनैमा कम कुनैमा बेसी, पुग्न त पुग्यो नि। यो लडाइँको छिटा नेपालमा पनि पस्छ। किन नेपालमा पस्छ भने यो जस्तो सजिलो ठाउँ उग्रवादीहरूले अर्को पाउँदैन। किन पाउँदैन भन्नुहुन्छ भने यो सबै उग्रवादीहरूले चलाएको देश हो। सबै उग्रवादी, जसलाई तपाईँहरू बिचौलिया भन्नुहुन्छ। मान्छे मार्नु मात्रै चाहिँ के अरे क्राइम होइन नि, त्यसलाई मात्रै कट्टरपन्थी या टेररिस्ट एक्टिभिटिज भन्नु। तपाईँको सम्पत्ति नै जलाएर निकालिदिएपछि तपाईँलाई चाहिँ छोडिदियो भने तपाईँ के गर्नुहुन्छ? माओवादीले त्यही गरेको होइन 10 वर्षसम्म? त्यो के एक्ट हो? यहाँ अलरेडी छ। त्यतिले नपुगेर हाम्रो के अरे प्रचण्डजी अझै पनि म क्रान्ति गर्छु भन्दै हुनुहुन्छ। भोलि उहाँ चाहिँ प्राइम मिनिस्टर हुनको लागि, नेपालमा कब्जा गर्नको लागि हिजबुल्ला र के अरे हमासको चाहिँ समर्थन लिनुभयो। त्यसमा चाहिँ चाइनाले पनि साथ दिएर भारतलाई चाहिँ कमजोर, चाइना आफू व्यक्तिगत पर्सनली चाहिँ भिड्दैन, उसले भिडाइदिन्छ, भिड्न तयार छन् नि एउटा प्राइम मिनिस्टरको कुर्सीको लागि। प्रचण्डजी त फेरि गोली चलाउँछु त भनिराख्नु भएको छ नि।
त्यो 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 कुरा गर्नुभन्दा अगाडि जस्तो यहाँले भारतले पाकिस्तानलाई आक्रमण नगरी सुखै छैन, पाकिस्तानको सेनाको ढाड नभाँची यो सकिँदैन, यस्तो गम्भीर कुरा यहाँले भनिरहँदा भारतीय प्रधानमन्त्रीले भारतका तीनवटै सेनाहरूलाई संयुक्त रूपमा अथवा त्यो तीनवटै सेनाको नेतृत्वलाई निर्देशन दिएको कुरा हामीले गत अङ्कमा कुरा गऱ्यौँ, जहाँ चाहिँ अपरेसन फ्रिडम भनेर उनले त्यो निर्देशन दिए। त्यो अपरेसन फ्रिडम भनेको जाऊ तिमीहरूले पाकिस्तानको सेनाको ढाड भाँच, जहाँ हान्छौ हान, तिमीहरू स्वतन्त्र छौ भन्न खोज्या हो कि अरू कुनै कुरा हुनसक्छ त्यहाँ? तिमीहरूले आफ्नो विवेक प्रयोग गर, कसैले उच्काइहाल्छ, विपक्षीले उस्काउँछन्, विदेशीले उस्काउँछन्, उस्काइसकेपछि तिमीहरू पाकिस्तानसँग लड्न गइहाल्नुपर्छ भने हो कि आफ्नो विवेक प्रयोग गर भने हो?
म
हामीले त हान्ने मार्ने सक्ने बाहेक केही पनि सोचेनौँ।
उमेश भाइ, म जति पनि युट्युबका चाहिँ एङ्करहरू जो इन्टरभ्यू लिनुहुन्छ त्यो मध्येमा सबैभन्दा पोलिटिकली कन्सियस तपाईँलाई सम्झिन्छु है। त्यो त्यस्तो किसिमको पनि कल्पना गर्ने, त्यस्तो त तपाईँकामा बोलाउनुहोस् न, 100 जना आउँछन् बोल्ने, मलाई मसँग त्यो सोध्नै पर्दैन।
होइन, यो
सुन्नुहोस् न, लक्ष्य दिएको छ, लक्ष्य के हो भनेदेखि यी कट्टरपन्थी र टेरोरिस्टहरूको ढाड भाँचा भोलि उठ्ने नगरिकन भाँचा भनेको छ, त्यही मात्रै हो लक्ष्य चाहिँ त्यो हो।
त्यही हो।
टाइम टार्गेट कहाँ हो, कहाँ चाहिँ तिमीहरूले हान्नुपर्छ त्यो तिमीहरू पत्ता लगाऊ र तरिका के तरिका युज गर्छौ। अहिले पहिलो स्टेपमा के गरेको छ भन्नुहुन्छ भने यिनीहरूले बलुचिस्तानलाई टुक्राइदिन खोज्दैछ। त्यसैले पनि चाइना अलिकता घबराएको हो, किनभने बलुचिस्तानमा उसले एउटा ठुलो बन्दरगाह बनाइराखेको छ र गिलगिटबाट बलुचिस्तानसम्मको चाहिँ सडक बनाएको छ। उसले आफ्नो मिडल इस्ट र अफ्रिकाको कनेक्टिभिटी त्यहाँबाट सुरु गरेको छ। अघि जसरी भारतले चाहिँ साउदीबाट चाहिँ गुजरातबाट के अरे अरेबियन सीबाट चाहिँ युरोप र अफ्रिकाको लागि गरिराखेको छ, त्यस्तै उसले त करिब करिब बनाइसकेको छ। त्यो टुट्ने बित्तिकै त पाकिस्तानलाई, पाकिस्तानी, म पाकिस्तानी जनतालाई भन्दिनँ, त्यहाँको सेना, त्यहाँ जे हो सेना नै हो, बुझ्नु भएन। यहाँको अहिलेको जुन सरकार छ त्यसको रक्षा मन्त्री र बिलावल भुट्टो भन्ने बेनजिरको छोरो मात्रै होइन, योभन्दा पहिलेको परराष्ट्र मन्त्री हो कि होइन, ती दुईटाले के भने भनेदेखि अहिलेको रक्षा मन्त्रीले चाहिँ हामीले गत 30 वर्षसम्म अमेरिकाको लागि यहाँ टेररिस्टहरूलाई पालेर अफगानिस्तानमा अस्थिरता कायम गराएको हो भनेर भनिदियो।
बेनजिर भुट्टोको छोरा प्रधानमन्त्री, ए परराष्ट्र मन्त्री
त्यो त केही सत्यता होला र त भनिदियो। बिलावलले के भन्यो, यो सबैलाई थाहा छ कि हामी कहाँमा चाहिँ टेररिस्टहरू छन्, अर्गनाइजेसन छन् र त्यसैलाई युज गरेर कहिले भारतलाई हामीले गर्ने गरेका छ, हाम्रो इस्ट्याब्लिसमेन्टले गर्ने गरेका छ, कहिले अफगानिस्तानमा गर्ने गरेका छ। उसले भन्नुपर्ने कारण के हो थाहा छ? उसको आमालाई पनि यही इस्ट्याब्लिसमेन्ट, यही आर्मीले टेररिस्ट ग्रुप्सहरूलाई युज गरेर मारेको हो।
बेनजिरलाई,
बेनजिर त नेचुरल मौत, के अरे प्राकृतिक मौत त मरेको त होइन,
उनको पिताजीलाई पनि त मारेकै हुन् नि,
पिताजीलाई त झुन्ड्याएको, त्यो पनि आर्मीले नै हो।
होइन?
हेर्नुहोस्, यस्ता काम आर्मीले गर्छ। त्यहाँ तपाईँको नुनदेखि सबै चिज आर्मीले बनाउँछ, सबै जर्नल अरबपति छन् त्यहाँ। जस्तो हामी कहाँमा यहाँ 30 खरब ऋण ल्याएर आएर हाम्रो यो 12 बुँदेले गरेको छ, त्यो आर्मी त्यस्तै हो, त्यसैको नकल यहाँ भइराखेको छ। अब सुन्नुहोस्, तपाईँकै कुरामा अघि जुन फ्रिडम दिएर यसरी गरेर त्यहाँ जहाँ जहाँ गएर ठोक भनेर भन्ने, त्यो भन्न सक्ने त हाम्रा नेता मात्रै हुन् या आर्मी पाकिस्तानी मात्रै हुन्, टेरोरिस्ट मात्रै हुन् हानेर भाग्ने। यसपालिको जुन लडाइँ हो त्यसले के गर्दैछ भनेदेखि त्यो जुन मेन मेन लस्कर फस्कर छन् तिनीहरूलाई सिद्ध्याएर अहिले सबैभन्दा डर के छ पाकिस्तानी आर्मीलाई भने हाम्रै आर्मी सिद्ध्याउने भयो भारतले, त्यस कारणले मुनिरलाई हामीले नै मार्नुपर्छ भन्नेमा पुगेका छन्। अब मैले यो भन्यो भने फेरि मलाई इन्डियन दलाल भन्छ।
तर नि एउटा कुरा, पाकिस्तानलाई आज मात्र होइन भारतले निशाना सोझाएको आतङ्कवादी आक्रमणमा 3 दिनसम्म त मुम्बईमै आक्रमण भएको विगत छँदैछ। बालाकोटमा आक्रमण, त्यो मोदीले त्यसको जवाब पनि दिइसकेका छन्, होइन?
कहाँनिर कुरो रह्यो भने आक्रमण गर्छु गर्छु गर्छु, हान्नुपर्छ हान्नुपर्छ भन्ने त भयो। मोदीलाई पनि भारतमा राजनीति गर्नु छ, बिहारको चुनाव नजिकिँदो छ। यो कश्मीरको पहलगामको पछिल्लो आक्रमणलाई बिहारको चुनावसँग पनि जोडिएको छ। राजनीतिमा अनेक फन्डा पनि गर्छन्। यसमा विशेष गरी नरेन्द्र मोदी र बीजेपी सरकार फन्डा गर्नमा एक नम्बर छ। मनमोहन सिंहको पालामा पनि आक्रमण हुन्थ्यो पाकिस्तानबाट, तर यसरी जवाब फर्काउन्नथे। मोदीले आफै आक्रमण गर्न लगाएर आफै धामी आफै झाँक्री बन्न खोजे। मोदीले यो राजनीति गरेका हुन् भन्ने पनि छन्। अनेक किसिमका व्याख्या हुन्छन्, तर हामी यहाँबाट सानो मुखले ठुलो व्याख्या गर्न त सक्दैनौँ। तर केही दिन अगाडि भारतले आक्रमण गर्दैछ भनेर पाकिस्तानका सञ्चार मन्त्रीले एक्समा लेखेका थिए, ट्विट गरेका थिए, भएन। उनले 48 घन्टाको समय सीमा दिएका थिए, अहिले थुप्रै घन्टा भइसक्यो, गरेनन्। मोदीले त्यहाँको सरकार, त्यहाँको सेनालाई निर्देशन दिएका थिए, त्यो पनि भएन। अहिले भारतका चाहिँ रक्षा मन्त्री चाहिँ राजनाथ सिंहले चाहिँ पाकिस्तानको नाम ल्याएको छैनन्, तर उचित जवाब दिन्छौँ भनेका छन्। यो पनि पाकिस्तानप्रति नै हुन्छ। धाक धम्की मात्रै हो कि आँट पनि छ भने क्या?
हेर्नुहोस्,
हिजो मात्रै पाकिस्तानले एउटा प्रक्षेपण पनि गरेर जवाब दिइसकेको छ भारतलाई।
मैले अघि पनि भनिहालेँ होइन, सुन्नुहोस् न, तपाईँको घरमा बम खस्छ, तपाईँको जाने ठाउँ कहीँ छैन भनेर भने तपाईँ के गर्नुहुन्छ?
त्यही त आँट हो, धम्की मात्रै हो कि आँट पनि हो भने
आँखा चिम्नुहुन्छ। तपाईँ केटाकेटीलाई चाहिँ आफ्नो छोरालाई हान्नुभयो भने त्यो छोराले के गर्छ? आँखा चिम्लेर के अरे त्यो कतिखेर हान्छ भनेर थाप्छ कि थाप्दैन? तपाईँले सुई हान्दाखेरि पनि एकछिन त आँखा चिम्लेर दाँत किट्नुहुन्छ कि किट्नुहुन्न? त्यो डरको जुन चाहिँ ऊ हुन्छ, माहौल जुन हुन्छ, त्यसले मान्छेलाई कमजोर पार्छ। हेर्नुहोस्, जति ढिलो हुँदैछ यो लडाइँ, यो साइकोलोजिकल वारफेयर पनि हो। लडाइँ हरेक चिजबाट लडिन्छ, गोली हानेर मात्रै लडाइँ लडिँदैन उमेश भाइ। पहिलो जमानामा के हुन्थ्यो भने फोर्ट किल्ला जुन हुन्थ्यो, किल्लाभित्र दुश्मनहरूले उनीहरू किल्लामा बस्थे होइन, राजाहरू किल्लामा बस्थे, वरिपरि दुश्मनले घेर्थे र त्यहाँ पानी रोक्थे, खाना रोक्थे, अनि कमजोर भइसकेपछि उनीहरू लड्न आउँथे, बरु मर्नु जाति भनेर। त्यो इतिहास देख्नु भएको छ कि छैन? झाँसीकी रानीको सिनेमा हेर्नु भएको छ कि छैन? अहिले मोडर्न वारफेयर पनि त्यो हो। हेर्नुहोस्, त्यहाँ मान्छेमा अशान्ति भयो भने, विद्रोह भयो भने सरकारले के गर्न सक्छ?
कि मोदी सरकारले पाकिस्तान हान्छ हान्छ।
सुन्नुहोस्, पाकिस्तान हान्छ चाहिँ म भन्दिनँ, तर उसले जे हुन्छ, जे गरेर हुन्छ, यो टेररिस्टहरूको सफाया गर्नपट्टि लाग्छ।
हरेक पटकको आतङ्कवादी आक्रमणमा भन्ने यही हो।
त्यसमा
हरेक पटकको भूकम्पमा के भन्छौँ हामी, अब ठुला अग्ला घर बनाउँदैनौँ, काठमाडौँमा बस्दैनौँ, गाउँ किन।
त्यो मूर्खको कुरा नगर्नुहोस्। आजको एआईको जमानामा, आजको डिजिटल जमानामा यस्ता कुरा गर्ने हाम्रा यी 70 नागेका नेता मात्रै हुन्। तपाईँहरू जस्ता युवाले यो कुरा गर्न मिल्दैन। सुन्नुहोस्, जुन बेलामा बम्बे एट्याक भयो त्यस बेलामा प्राइम मिनिस्टर को थियो? मनमोहन सिंह थियो।
3 दिनसम्म गर्दा पनि उनी त चुप बसे।
कुरा त सुन्नुहोस् पहिले, अघि तपाईँलाई त नाम नलिउँ फेरि मलाई गाली गर्ला, त्योसँग भिडाइदिनु पर्ने हो। त्यो दिन त्यस बेलाका जो सिएनसी थिए, ती सिएनसीहरूले अहिले आफ्नो किताबमा लेखेको छ कि हामीले यसको रिटालिएट प्रतिशोध गर्नुपर्छ, हामी एट्याक गर्न तयार छौँ भनेर भन्दाखेरि मनमोहन सिंह र कङ्ग्रेस अहिले मानेन। किन भनेदेखि त्यस बेलासम्म पूर्ण सरकार थिएन, उनीहरूको बहुमतको पनि सरकार थिएन। पहिलो कुरा त्यो। दोस्रो कुरा पहिले के थियो भने पाकिस्तानको विरोध गर्यो भने यहाँका मुसलमानहरूले विरोध गर्छन् भन्ने, साथ दिन्छन् या विरोध गर्छन् भन्ने त्यो थ्योरी थियो। आज हेर्नुहोस् त, ओवैसी भन्ने हैदराबादको एमपी, त्यो यस्तो दाढीवाला थाहा छ कि छैन, त्यसको वक्तव्य सुन्नुहोस्, त्यसको भाषण सुन्नुहोस्, फरक
त्यो त कर्नाटकका मुख्यमन्त्रीको सुनौँ न, मोदीजी मलाई एउटा आत्मघाती दिनुहोस्, म पाकिस्तान छिरेर सब ध्वस्त पार्छु।
छोड्नुहोस् न त्यो होइन।
कर्नाटकका मुख्यमन्त्री।
त्यस्ता त अब के अरे एक्सट्रिमिस्टहरू बेग्लै हुन्छन्, त्यस्ता पागलको कुरा नगर्नुहोस्। तर के भने मबको चाहिँ कुरा गर्नुहोस् न, आम जनताको। अघि अहिले त्यहाँ अहिले के अरे उसमा जम्मू कश्मीरमा सबै दोकान बन्द भयो नि। 2 करोड 38 लाख पोहोर सालको चाहिँ टुरिस्टहरू गएको त्यति सानो ठाउँमा। तिनीहरूको त हराभरा भएको थियो नि त, के अरे पैसाको रूपले, आम्दानीको रूपले सबै एकैचोटि झ्याप्पै भयो। असर कसलाई पर्यो? मोदीलाई पर्यो कि त्यहाँ बस्ने मुसलमानलाई पर्यो? त्यस कारणले मान्छेले बुझे कि हामीहरूलाई नेताले बेकुफ बनाएको रहेछ, हामीहरूलाई चाहिँ यस्तो के अरे यो कट्टरपन्थी उसमा चाहिँ राजनीतिमा भिडाएर भोट मागेर हामीहरूलाई दोहन गरेको रहेछ भन्ने कुरा उनीहरूले बुझे। आज फारुक अब्दुल्ला के भन्छ? पानी रोक्नुपर्छ भन्छ, यसको सजाय दिनुपर्छ भन्छ। किनभनेदेखि अब त त्यो जनताले त जसको दोकान बन्द भयो, जसको व्यापार बन्द भयो, जसको चाहिँ काम रोजीरोटी बन्द भयो, त्यसले त जसले विरोध गर्दैन त्यसलाई त पिट्ने भयो नि त। किनभने उसको त मुखमा माड लाग्न त बन्द भयो। सबैभन्दा ठुलो चिज त पेट हो नि त, परिवारको के अरे रखरखाउ हो नि त। अहिलेको त्यस बेलाको सरकारको र त्यस बेलाको भारतको स्थिति र अहिलेको स्थितिमा फरक छ। तपाईँले कुनै मुसलमानले आम रूपमा सडकमा उभिएर पाकिस्तानको चाहिँ साथ लियो भने पिटाइ खान्छ भन्ने कुरा बम्बेमा देखियो।
अनि यही बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँको जातीय जनगणनाको कुरा उठाएका छन्। के हो यसको आशय? मान्छे कति छन्, मुस्लिम कति छन्, हिन्दू कति छन्?
बडा बडा तपाईँले राम्रो प्रश्न उठ्नुभयो। सनातनीहरूमा एकता करिब करिब कायम भएको छ, पुनरुत्थान भएको छ। अब मोदीको दुश्मन को छ त भनेदेखि जतिसुकै के अरे पाकिस्तानमाथि लडाइँ गर्नुपर्छ, एट्याक गर्नुपर्छ भने तापनि कङ्ग्रेसको राहुल गान्धी, के अरे समाजवादीको अखिलेश, डिएमके को स्टालिन हो कि होइन, बङ्गालको ममता, यी र के अरे बिहारको के अरे लालु र त्यसको छोरा हो कि होइन, एउटा अर्को दक्षिणमा पनि छ र कम्युनिस्ट, यिनीहरू त मोदीका त राजनीतिक विरोधी हुन् नि त, हो कि होइन? यिनीहरूलाई त मोदीलाई जसरी पनि खसाल्नु छ, यो देश भाँडमा जाओस्, तर एकपल्ट प्राइम मिनिस्टर हुनै छ राहुललाई, सोनियालाई पनि त्यही नै छ, हाम्रो शेरबहादुरलाई पनि त्यस्तै हो, देश जाओस् भाँडमा तर त्यो कुर्सीमा एकपल्ट बसेपछि स्वर्ग पुगिन्छ भन्ने जुन चाहिँ छ त्यसलाई कम गर्नको लागि अहिले सबैले जातीय गणना जातीय गणना भनेर चाहिँ पेलेको हो कि होइन मोदीलाई? यो राजनीति हो नि। त उसले त्यो जातीय गणना दिइदियो। अब के भन्दैछन् भनेदेखि कहिले चाहिँ हुने त्यो भन्नु पर्यो भन्छ। हेर्नुहोस् अघि र भन्दाखेरि बीजेपीले के भनिदियो, मतलब अहिलेको सरकारले के भनिदियो भनेदेखि अब आउने जेनरल सेन्सस, त्यहाँ त हरेक 10 वर्षमा जनगणना हुन्छ नि त, पोहोर सालको भएको छैन क्यारे, त्यस बेलामा एक वर्षभित्र गर्ने भनेर उनीहरूले भन्थ्यो। त्यही पनि होइन, अहिले नै गर भन्छ। किनभने उनीहरूको हातबाट जनता, जुन जनतालाई चाहिँ यिनीहरूले भड्काएका थिए, अहिले लडाइँमा त भड्केको जनता देशमा त लडाइँ जितिँदैन नि त उमेश भाइ। त्यही चिज खेल्दैछ अहिले पाकिस्तानसँग। यो लडाइँ नभइकन तीका जनताले आर्मीको मुनिरलाई मार्दिन बेर छैन, लस्करका ती के हाफिज साफिज भन्नेलाई तिनीहरूकै अर्गनाइजेसनले मार्दिन बेर छैन। आफ्नो अर्गनाइजेसन बाँच्नको लागि पनि उनीहरूले त्यो चिज गर्न बेर छैन। त्यहाँको आर्मीले नै त्यो भइदियो भनेर भनेदेखि गोली नै चलाउनु परेन नि, पर्यो त?
परेन।
सारा फौज यता ल्याउँदाखेरि अहिले के भएको छ लेटेस्ट भनेदेखि बलुचिस्तानका दुईटा प्रोमिनेन्ट सहर, मुख्य सहरहरूमा BLA भनेको बलुचिस्तान लिबरल आर्मीको कब्जामा भइसक्यो।
भनेपछि भारतीय सरकार, भारतीय चाहिँ सेना चाहिँ के हेरेर बसिरहेछ त खै?
भारतीय सेनाले के गर्छ भन्नुहुन्छ सुन्नुहोस् न, ए बाबा मूर्ख मात्रै पो गएर के अरे भिडिहाल्छ त।
अब 2 हप्ता हुन लागिसक्यो त्यहाँ आक्रमण भएको।
तपाईँको मैले कुनै ठुलो नोक्सान गरेँ भनेदेखि तपाईँ आएर मकामा एउटा ढुङ्गा हानेर घरमा हानेर एउटा सिसा फुटाएर के हुन्छ? तपाईँले त मेरो घरै सिद्ध्याइदिने किसिमले चाहिँ कुनै एउटा काण्ड लगाइदिने र मलाई जेल पो हालिदिनु भयो भने बदला त त्यो हो नि त। यिनीहरूले के गर्छ भनेदेखि जुन बलुचिस लिबरल आर्मी छ, BLA छ, त्यस्तै पख्तुनहरूको छ, त्यस्तै पिओको लिबरेसन छ, सरकार जति कमजोर हुँदै जान्छ तिनीहरूलाई त्यति सपोर्ट गर्दै जान्छ। बङ्गलादेश के गरेको हो? जसरी बङ्गलादेशमा त्यहाँ के अरे के मुक्ति बाहिनी भन्ने थियो, बङ्गाल मुक्ति बाहिनी भनेको यो अवामी लिगको होइन, शेख मुजिबको, त्यसैमा गएर मिसियो नि त भारतीय सेना, त्यसलाई एयर कभर गर्यो। त्यो सेनाले त्यहाँ कब्जा गर्ने बेलामा यहाँबाट त्यो सेनामाथि चाहिँ एट्याक गर्छ, हेर्नुहोस्। होइन भनेदेखि त्यहाँ मान्छे, पैसा र गोली बारुद, हात हतियार दिएर त्यहाँ कब्जा गर्न लगाउँछ। उसलाई खेद्दा खेद्दा एउटा कुनामा लगेर टाँसिदिन्छ। त्यस
भनेपछि एउटा गम्भीर रणनीतिमा भारत, मोदी र भारतीय सेना छ।
छ
ल
यो तपाईँले यहाँका हाम्रा विद्वानहरू जसले जसले यस्ता कुरा गर्छन् त्यस्तोमा भर परेर तपाईँ जस्तो मान्छेले त्यस्ता मान्छेहरूसँग इन्टरभ्यू लिएर नेपालीहरूको पनि अस्तित्व खतरामा छ। म भन्दैछु नि, यिनीहरू पैसा लिएर ती 5 लाख जुन बङ्गलादेशी र के अरे रोहिङ्ग्या नेपालमा यिनीहरूले राखेका छन्, यी बिचौलियाहरूले तिनीहरूको थ्रुबाट स्मगल गर्दैछन् र नेपाल भारतलाई देखाइदिन्छु भनेर एयरपोर्ट, त्रिभुवन एयरपोर्ट चाहिँ यो सरकारले र के अरे पोखरा र भैरवा एयरपोर्ट चाहिँ पैसा तिर्न नसकेर चाइनालाई जिम्मा लगाइदियो भनेर भने एउटा चिज ध्यान राख्नुहोस्, यो त्रिभुवन एयरपोर्ट भारतीयहरूले कब्जा गर्छ र तराई तपाईँको हेटौडासम्म उसले आफ्नो फौज ल्याएर आउँछ। त्यस बेलामा हाम्रो अस्तित्व के? मैले त्यो फौज बोलाएको हो, त्यो फौज बोलाउने त यी नै अहिलेकै सरकार हो नि त, अहिलेकै नेता हो नि त। यिनीहरूले गल्ती गरेपछि त्यो चाहिँ नगर भनेर चाहिँ गएको हो नि त। के अरे चौथावालाले तपाईँलाई भने कि भनिनँ, 72 सालमा आएको थियो कि छैन जयशङ्कर अहिलेको विदेश मन्त्री? के गरेर गयो? हकारेर गयो र यिनीहरूले मानेनन्, त्यसपछि नाकाबन्दी गर्यो। अब चौथावालाको कुरा के हो भने
अहिले चौथाइवाले चाहिँ आफ्नो देशमा आतङ्ककारी आक्रमण भइरहँदा, भारत आतङ्कवाद विरुद्ध लडिरहँदा, यस्तो गम्भीर तयारीमा भइरहँदा चौथाइवाले के पानी भर्न पँधेरोमा गए जस्तो त्यत्तिकै आएका छन् किन?
लडिरहँदा म भन्दैछु त फेरि यहाँ चाहिँ कसैको अरूको के अरे प्रभावमा परेर भारतको रिसमा के अरे ओलीजीले म भारतलाई देखाइदिन्छु भन्नेको कुरा के हो त्यो? त्यो त के अरे सौताको रिसले पोनी के को गरेको जस्तो अहिले मोदीको रिसले यहाँको एयरपोर्ट खोलिदिनु भयो, यहाँ चाहिँ के अरे भारतीय एक्सट्रिमिस्टहरूलाई सेल्टर दिनुभयो भने भारतसँग के अप्सन छ? त्यो चाहिँ गर्छु भन्न आएको। यहाँ धेरै मैले यहाँ के अरे नाम चलेका चाहिँ अथरहरू जुन चाहिँ छन् तपाईँहरूका, अब नाम नलिउँ, के शर्मा शर्मा के के भन्छन्, उनीहरूले बोलेको पनि सुन्छु। यसलाई मजाक सम्झेको छ। यिनीहरूको मजाकले तिनै शर्माहरूको के एउटा प्रयोगशाला, के त्यो प्रयोगशाला हुन्जेलसम्म चाहिँ के हेरेर बसेको थिए? भइसकेपछि लेख्न सजिलो छ नि, हुनुभन्दा पहिले वार्न गर्नु त गाह्रो छ नि, हुँदा हुँदै विरोध गर्नु त गाह्रो छ नि, छ कि छैन? अहिले म तपाईँहरूलाई सिरियसली भन्दैछु, म मेरा कार्यक्रमहरूमा पनि यही चिज भन्दैछु, दुईटा हामीमाथि नेपालमाथि दुईटा वज्र पर्दैछ। एउटा बर्सातको, पोहोर सालभन्दा यसपालि डेढा पानी पर्छ भनेको छ। त्यो मैले भनेको होइन, त्यो भारतले भनेको होइन, त्यो इन्टरनेसनल मेट्रोलोजी डिपार्टमेन्टले भनेको, एक्सपर्टहरूले भनेको। त्यो त मान्छन् होला यहाँका बुद्धिजीवीहरूले। बेसी पानी पर्छ भनेपछि बेसी बाढी आउँछ, बेसी पहिरो जान्छ भनेर हामीले बुझ्नुपर्ने कि नपर्ने? त्यसको लागि हामी तयार हुनुपर्ने कि नपर्ने? एक। दोस्रो कुरा, यो सनातनी भर्सेस कट्टरपन्थी मुस्लिमहरूको लडाइँ हो भनेर म भनिराखेको छु। हामी सनातनी राष्ट्र हो भन्दैछु त, हामी क्रिस्चियन राष्ट्र हो कि हामी मुसलमान राष्ट्र हो? अनि हामीलाई चाहिँ छोड्छ त तिनीहरूले। अनि त्यहाँबाट चाहिँ खेदेर आउँदाखेरि भारतले त्यहाँका आफ्नो दुश्मनलाई चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ सेल्टर दिनुभयो भनेर भने उसले यहाँ एट्याक गरिदिएर अहिले गाजा के भएको छ? के अरे प्यालेस्टाइन किन रुइराखेको छ? अहिले सिरिया 3 टुक्रा हुँदैछ। अनि हामी नेपाली फेरि अहिले कोही के भन्छन्, कोही कहाँदेखि कहाँसम्म हाम्रो म सुन्छु क्या, काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर जस्तो है। आजको कुरा गर्न छोडेर हाम्रो टिस्टादेखि लिएर उहाँसम्म थियो अरे, त्यसले के ख्यास्छ? यहाँ अरू आएर चाहिँ यहाँ हामीलाई कब्जा गरिदियो। अहिले 50 लाख यहाँ भारतीय छन्, त्यसमा 5 लाख चाहिँ रोहिङ्ग्या र ऊ छन्।
भनेपछि चौथाइवाले आफ्नो देशका विरुद्धमा प्रयोग नहुन चेतावनी दिएर गए, तपाईँको भाषा।
हो हो
उनले दिदी मानेको डाक्टर आरजु देउबा र उनको पति शेरबहादुर देउबालाई सामूहिक रूपमा भेटेका तस्बिर, प्रधानमन्त्री खड्ग ओलीलाई, भूतपूर्व प्रधानमन्त्री प्रचण्डलाई, रासपाका नेताहरूलाई, मधेसका नेताहरूलाई छुट्टै भेटेको, यो शुक्रबार मात्रै उनी गए, बुधबार आएर त्यो त्यति मात्रै गरेर गए।
तपाईँ ओ उमेश भाइ, मलाई तपाईँ किन टेन्सनमा ल्याउनुहुन्छ? मलाई कहिलेकाहीँ किन रिस उठ्छ भनेदेखि मैले सेतो सेतो भन्दा भन्दा तपाईँ कालो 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 भन्नुहुन्छ, अनि तपाईँसँग मैले झर्किनुपर्छ। हेर्नुहोस्, मैले के भन्दैछु भनेदेखि कसलाई कसलाई भेट्यो चौथा वालले, ल भन्नुहोस् त।
देउबाका
जसले जसबाट यहाँ अस्थिरता हुन्छ त्यसलाई त्यसलाई मात्रै भेट्यो।
भने राजालाई भेटेनन्, राप्रपाका नेताहरूलाई भेटेनन्।
सुन्नुहोस्, हो, किन भेटेनन् भनेदेखि उनीहरूबाट यहाँ अस्थिरता हुने चान्सेस पनि छैन र उनीहरूको त्यो स्थिति पनि छैन।
खतरा महसुस जोबाट छ उसलाई मात्रै भेटे होइन।
उसलाई मात्रै भेटे, दुईवटा बुढाबुढीलाई राखे। तिमीहरूको इन्डाइरेक्टली मैले त्यो भनेको हुनुपर्छ, तिमीहरूले आफ्नो स्वार्थको लागि देश नबिगार। एमालेको ओली बाहेक कसैलाई भेट्यो? किन भन्नुहुन्छ भनेदेखि ओलीलाई सम्हालेपछि अरू त सबै सम्हालिहाल्छन्। कङ्ग्रेसको शेखरलाई किन भेट्यो? गगनलाई किन भेट्यो? भेट्नुपर्ने थियो शेरबहादुरलाई भेटिसकेपछि। शेरबहादुरलाई सम्हाल, त्यसले चाहिँ गति छाड्छ भनेको हो त्यो, हो कि होइन? मधेसीलाई कोही कोसँग मिल्छन्, कोही कोसँग मिल्छन्, यहाँ अझ पनि लडाइँ हुन आँटिसक्यो, तिनीहरूकै घर दैलोमा आउँदैछ नि। ती 5 लाख त तिनीहरूकै छिमेकी भएर बसेका छन् नि त। तिनीहरूको कारणले तिमीहरू मिल कि बिहा गर कि के गर मतलब छैन, तर खबरदार तिमीहरूले सत्ताको लागि देशलाई खतरामा नपार भनेको छ। प्रचण्डलाई किन भेट्यो?
अघि त्यसपछि प्रचण्डलाई मात्रै होइन नि, के अरे पुनलाई भेट्यो, वर्षमानलाई, अर्को पनि कसैलाई भेटेको छ क्या अरे माओवादीको।
वर्तमानलाई माओवादीको अर्को त थाहा छैन मलाई।
अघि किन भेट्यो भनेदेखि त्यसलाई सम्हाल, त्यसलाई प्राइम मिनिस्टरको जसरी शेरबहादुर र के अरे आर्जुलाई सम्हाल भनेर चाहिँ गगनलाई र उसलाई भनेको छ, तिम्रो अध्यक्षलाई सम्हाल, बौलाइसक्यो भनेको
अब तपाईँले यति भनिरहँदा कुरो तपाईँको प्रस्पेक्टसबाट प्रष्ट भयो, अर्को प्रस्पेक्टसबाट चाहिँ अर्को व्याख्या होला, त्यो तपाईँहरूको विश्लेषण गर्नेहरूको आफ्नो प्रस्पेक्टसमा पनि भर पर्ने कुरा हो, म त्यता गएन। अब महत्त्वपूर्ण कुरा, तिनले थर्काएर धम्काएर गए भनिएको थियो नि, दिल्लीको पावर सेन्टर लखनऊ सरेको छ, लखनऊले मात्रै नेपाललाई हेर्छ, फेरि लखनऊबाट चाहिँ दिल्ली सर्या हो, चौथाइवाले आएपछि लखनऊ थियो नि पावर सेन्टर त,
होइन। सुन्नुहोस् न, लखनऊ भनेको चिज के हो भन्नुहुन्छ भने यहाँको इन्टर्नल पोलिटिक्सको लागि मात्रै हो लखनऊ। यो त इन्टरनेसनल हो नि, यहाँ चाइना मुसिने डर छ, के अरे तपाईँहरू नै भन्दै हुनुहुन्छ, रसियाले केही भनेन भन्नुहुन्छ, कहिलेकाहीँ के अरे ट्रम्पले नै पाकिस्तान र भारतले कुरा गर्नुपर्छ भनेर भनेको छ भने थाहा छ जयशङ्करले के भनिदियो अमेरिकन परराष्ट्र मन्त्रीलाई? त्यसो भए के अरे आतङ्कवादी सिद्धिँदैन, तिमीहरूकामा ट्विन टावर भइरहेको छ, त्यसको जिम्मा चाहिँ हामीलाई नदेऊ, दोष चाहिँ नदेऊ। अघि रसियालाई के भनेको छ थाहा छ? त्यसो भए आफ्नो तिमीहरू ब्रिक्स आफै चलाऊ।
सबैलाई यसो भनेपछि ऊ अडिन सक्छ,
सुन्नुहोस् न, त्यसो भएपछि त के छ भने कमन एनिमीलाई लड्ने कि नलड्ने, तिमीहरू इजरायललाई चाहिँ छोड्छौ? त्यही चिज यहाँ आएको छ। इजरायल हामीसँग छ, इजरायलले त्यताबाट हान्ने, यिनीहरूले यताबाट हान्ने र सिद्ध्याउने चल्न।
अनि त्यो नेपाल छिर्ने।
नेपाल छिर्छ, किनभनेदेखि कहीँ न कहीँ त उम्किन्छ नि, हो कि होइन? लुक्छ नि, हो कि होइन? फेरि आफ्नो शक्ति सञ्चय गरेर फेरि एट्याक गर्छ नि। भारतमा त स्वाट्टै त सिद्धिँदैन नि। अगर यो सिद्ध्याएन, यसपालिको यो लडाइँमा यो चिज सिद्धिएन भनेदेखि दुनियाँ टुक्रिन्छ। हेर्नुहोस्, भारत पनि टुक्रिन्छ, नेपाल त कता बिलाउँछ कता बिलाउँछ। अहिलेका यी राष्ट्रवादीहरू त्यस बेलामा हातमा ढोपी लिएर भाग्ने ठाउँ पनि भेट्दैन।
अब अन्तिममा चौथाइवाले फर्के लगत्तै प्रचण्ड, ओली, एमालेका नेता र माओवादीका नेताहरूबीच सिंहदरबारमा छलफल भयो। यसलाई अलि असामान्य रूपले पनि हेरियो। फेरि सरकार परिवर्तन हुँदैछ कि, शेरबहादुर देउवा फेरि टुवा पर्दैछन् कि, प्रचण्डसँग नजिकिँदा ओली नभेट्ने, ओलीसँग नजिकिँदा प्रचण्ड नभेट्ने, इमान्दारिताको हो कि कुर्ची मोह हो कि कुर्ची मात्रै अर्जुन दृष्टि हो, यो धेरै पटक छलफल भयो। त्यसमा बसिरहेका देउबा हिजो बेलुका फेरि ओली प्रचण्डको समूह छलफलमा बसेपछि बाहिर चाहिँ फेरि सत्ता फेरबदल हुन थाल्यो, ढल्न थाल्यो, देउबाले फेरि धोका खान थाले भन्ने बहस भइरहेछ। अर्कोतिर गगन शेखर विश्वप्रकाशहरू सरकारप्रति हात धोएर लागेका छन्, विपक्षी जस्तो भएर लागेका छन्। यही बेलामा चाहिँ त्यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हुन त पटक पटक नेताहरू भेट्छन्, सत्ता गठबन्धन गर्छन्, गर्नुभन्दा अगाडिको गरिएको भेटलाई चाहिँ यो सत्य निरूपणसँग लगेर जोडेर त्यो द्वन्द्वका कुराहरूलाई समाधान गर्न प्रत्येक पटकको सत्ता गठबन्धन हुनुभन्दा अगाडिको भेटलाई त्यसमा लगेर जोड दिन्छन्, त्यसमा सहमति गर्ने भन्छन्। के हो फेरि हिजो सुन्नुभएको छ नि, प्रत्येक पटक उनीहरूले टिआरसीको विषयमा लगेर कुरा गर्छन्।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले सुरुमा के गर्नुभयो भनेदेखि चाइनिज त कम्युनिस्ट कन्ट्री हो, हो कि होइन? तपाईँले चाइनाको नाम लिनुभयो र यसमा चाइनाको के रोल हुन्छ भन्ने कुरा गर्नु। अब यिनीहरूको मिटिङ के हो भने हामी एक भएर हामी चाइनापट्टि लागौँ कि इन्डियाले दिएको धम्कीलाई चाहिँ हामी सहौँ
ए इन्डियाले धम्की दिएपछि एक ठाउँमा आउन्।
आएको हौँ अघि। अब चाइनाले यिनीहरूलाई साथ लिएर अगर के अरे एन्टी इन्डियन इन्डियाको भारतको सुरक्षामा थ्रेट भयो भनेर भने चाइनाले त्यो गर्छ जस्तो मलाई लाग्दैन। हेर्नु, चाइना त्यति बेकुफ छैन।
चाइनाले सामान दिन्छ, हात हतियार दिन्छ, अरू बिजनेसमा कर्टेल गर्देला, के गर्ला। आज चाइना अमेरिकाको बिजनेसमा चाहिँ भारतलाई अगर उनीहरूले कुनै प्रेसर हाल्ने हो भने अमेरिकन प्रेसर परिराखेको छ, भारत पनि उम्कियो भनेदेखि कता जान्छ बिजनेस गर्न? नेपालले त चाइनाको प्रोडक्ट त सबै खाने होइन होला, किन्ने होइन होला। त्यस्तो अवस्थामा यो मूर्खहरूले मात्रै यस्तो किसिमको तर्क गर्छन्।
भने देउबा सरकार, देउबाको प्रधानमन्त्री बन्ने सपना थुइँदै हो
यो सुन्नुहोस् न, शेरबहादुर कहिले पनि प्राइम मिनिस्टर हुँदैन, अब यो चाहिँ लेखेर राख्नुहोस्। किनभने जस्तो किसिमको भू राजनीति र आफ्नो राष्ट्रिय राजनीति जतापट्टि गइराखेको छ त्यो थेक्न सक्ने या बोक्न सक्ने औकात, त्यो गुण, त्यो एबिलिटी न शेरबहादुरसँग छ न के अरे आर्जूसँग छ। त्यसैले चौथावालले दुईटैलाई राखेर कुरा गर्यो, दुईटैलाई।
भनेपछि अब सरकार ढल्दै हो
किनभने कहीँ के अरे आर्जूको जिद्दीपनले या शेरबहादुरको जिद्दीपनले एकअर्काको टकरावले पनि यहाँ चाहिँ ऊ होस्। प्राइम मिनिस्टर ओली नै हो, उसले आफ्नो खुट्टामा बन्चरो नहानुन्जेलसम्म
भनेको देउबा र ओलीकै गठबन्धन अगाडि बढ्छ।
यही नै गठबन्धन चल्छ,
प्रचण्ड र ओलीको भेटले त्यस्तो।
केही फरक पर्दैन। त्यो चाइनाले यिनीहरूलाई बोकेर नेपालमा के गर्न सक्छ? तपाईँ एउटा कुरा भन्नुहोस्, ती 5 लाख मुसलमान जुन चाहिँ छन्, के अरे रोहिङ्ग्या र ऊ चाहिँ के अरे उसको बङ्गलादेशी जुन चाहिँ छन् र जो भारतबाट आउँछन्, तिनीहरूलाई कन्ट्रोल गर्न सक्ने यो सरकारले हाम्रो आर्मीलाई अर्डर दिन सक्दैन। त्यति भएपछि यिनीहरूले हामी भगवान्लाई के प्रार्थना गरौँ भनेदेखि भारत मोदीलाई देखाउने गरिकन आफ्नो सुरुवाल चाहिँ नखोलिदिउन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।